यत्कीर्तिकीर्तनेनैव पुनाति भुवनत्रयम्। श्रीहंसं सनकादिंश्च नारदं निम्बभास्करम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। श्रीहरि रक्षतु राष्ट्रम्। राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द
राधे राधे गोविन्द गोविन्द राधे।
राधे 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 गोविन्द
राधे राधे गोविन्द गोविन्द राधे।
राधे
राधे राधे गोविन्द गोविन्द राधे। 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 राधे राधे गोविन्द गोविन्द राधे।
भगवान को,
जय।
राधा पुरुषोत्तम भगवान को, वृन्दावन बिहारी लाल को, समय नेपाल जननी को, शालग्राम क्षेत्र को, शालग्राम भगवान को, चक्रावती तीर्थको, गोपाल धाम को, उपस्थित भक्तजनहरूको जय जय श्री राम। अकारण कारण पूर्णा पूर्णालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित दिव्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै परम पावनी हिमगिरि नन्दिनी मोक्षदायिनी कल्याणदायिनी कलिकल्मषहारिणी भगवती शुक्ला गण्डकी र कृष्णा गण्डकीको पावन भूमध्य क्षेत्र जहाँ साक्षात परात्पर परब्रह्म भगवान शालग्रामको अवतरण भयो। पुराणले भन्छ शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह यस्य दर्शन मात्रेण क्षयं यास्यन्त्यो कल्मषा। शालग्राम प्रभु साक्षात परब्रह्म हुनुहुन्छ। अपूर्णं मन्दिरं विष्णु यत्र नास्ति शिला हरे। पुराणले भन्छ विष्णुका भगवानका देवताका सारा मन्दिर अपूर्ण हुन्छन्, जुन मन्दिरमा साक्षात परात्पर परब्रह्म भगवान अधिष्ठापित हुन्छन् शालग्राम। र शालग्रामको यो महिमा छ पुराणमा, धेरै महिमा छ। 18 महापुराणले मुक्त कण्ठले यसको वर्णन गरेको छ।
स्वयं शङ्कराचार्यले पनि यथा शालग्रामे हरि भनेर गीता भाष्यमा लेख्नुहुन्छ। जसरी शालग्राममा हरि भगवान प्रतिष्ठित हुनुहुन्छ, त्यसै गरी जीवात्मामा परमात्मा प्रतिष्ठित हुनुहुन्छ भनेर उहाँले प्रमाण प्रस्तुत गर्नुभयो। उहाँले सबै आचार्यहरूका आराध्य भगवान सर्वेश्वर प्रभुको साकार रूप शालग्राम तीर्थ, पुष्करावत तीर्थ। अनि त्यसमा भगवान श्याम सुन्दरको भक्तिलाई छोडेर अन्य देवम उपासते, अरूबाट आफ्नो कल्याण चाहन्छ भने गण्डकीका तटमा गएर गण्डकीको जलमा डुबुल्की लगाउन छोडेर परम पावनी मोक्षदायिनी प्रामृतको धाराको पवित्र जललाई अञ्जलीमा उठाएर घट घट पिउन छोडेर एक खोल्दै यता कतै कुवा पाइँदैन, धारो कुवा उन्याल छैन भनेर भन्नेलाई के भन्छ शास्त्रले? कूपम खनति दुर्मति, त दुर्मति हो, दुष्ट बुद्धि भएको हो, दुष्ट बुद्धि भएको। जहाँ कलकल निनाद गर्दै भगवती शालग्राम शालिनी गण्डकी माता प्रवाहित हुनुहुन्छ, त्यस्ती आमालाई त्यागेर कूपम खनति दुर्मति। सबै पुंसाम परो धर्मो यतो भक्ति रधोक्षजे। भगवान श्याम सुन्दरको भक्ति नै परम श्रेष्ठ भक्ति हो। श्रीमद् भागवत महापुराणले भन्छ। श्रीमद् भागवत महापुराण के हो? सर्ववेदान्त सारम हे श्री भागवत मिश्यते। सारा वेद उपनिषद शास्त्रको सार श्रीमद् भागवत हो। भागवतमा के छ? कृष्ण प्राप्तिकरम शाश्वत प्रेमानन्द फलप्रदम। के छ भन्दाखेरि परम प्रेमानन्दको विशद व्याख्या छ। एउटा ब्रह्मानन्द हुन्छ, निर्गुण निराकार निर्विशेष ब्रह्मको उपासना। एउटा हुन्छ सगुण सविशेष साकार ब्रह्मको उपासना। वेदमा दुईटै छन्। ज्ञानीहरू सगुण साकार माया कल्पित हो भन्छन्, तर वेदमा कहीँ एउटा पनि मन्त्र छैन सगुण साकार ब्रह्म माया कल्पित भन्ने, कहीँ कुनै प्रमाणै छैन। वेदले त के भन्छ भने अपहत पाप्मा विजरो विमृत्यु विशोको विजिगत्सो, त्यहाँसम्म निर्गुण निराकार निर्विशेष ब्रह्मको प्रतिपादन भयो। त्यहाँबाट फेरि अगाडि भन्नुहुन्छ सत्य काम सत्य सङ्कल्प, एउटै मन्त्रमा आधे निर्गुण ब्रह्मको प्रतिपादन गर्ने, आधे सगुण साकार सविशेष कृष्णको प्रतिपादन गर्ने। केही ज्ञानीहरूले सगुण साकार ब्रह्म औपाधिक ब्रह्म हो, हामी निरुपाधिक ब्रह्मको उपासना गर्छौँ भने, तर कुनै उपनिषदमा ब्रह्म औपाधिक र निरुपाधिक हुन्छ भन्ने काहीँ केही छैन। कसैले काल्पनिक भरमा ब्रह्मलाई औपाधिक भनिदिए, तर ब्रह्म त्यस्तो हुँदैन। परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन् गीतामा, जन्म कर्म चाहिँ दिव्यम गीतामा, दिव्यमालाम दिव्यमाल्याम्बरधरम दिव्यगन्धानुलेपनम गीतामा। यस कारणले भगवान दिव्य हुन्छ, हामी जस्तो हगुवा पजुवा लठुवा हुँदैन भगवान, उनमा विकार आउँदैन भगवानको। यदि अर्को कुरो पनि ज्ञानवादीहरूको के छ भने उत्तर पक्ष र पूर्व पक्ष वेदलाई मानेका छन्। उत्तर पक्ष र पूर्व पक्ष, अरे पूर्व पक्ष कमजोर हुन्छ, उत्तर पक्ष बलवान हुन्छ शास्त्रीय बलाबलका आधारमा। त्यसो हो भने त निर्गुण ब्रह्म नै कमजोर देखाएको छ उपनिषदले। किनभने सुन्नुहोस् है, अब अपहत पापमा विजरो विमृत्यु विशोको विजिगत्सो, यो पूर्व पक्ष हो। सत्य काम सत्य संकल्प यो उत्तर पक्ष हो। ए शास्त्रीय बलाबलका आधारमा सगुण बलवान हो कि निर्गुण बलवान हो भन्दाखेरि वेदले सगुण साकार ब्रह्मलाई उत्तर पक्षमा लिएको हुनाले निर्गुण ब्रह्म कमजोर र सगुण ब्रह्म बलवान देखाइन्छ। गीता पल्टाएर हेरौँ, न तु माम शक्यते द्रष्टुम नै नैव सुचक्षुषा, तिमीले यो आँखाले मलाई देख्न सक्दैनौ, केले देख्छौ? दिव्यम ददामि ते चक्षु, म दिव्य आँखा दिन्छु अनि दिव्य आँखाले म दिव्य परमात्मालाई देख्न सक्छौ। राधे राधे। ल यस कारणले मच्चित्ता मद्गता प्राणा बोधयन्त परस्परं कथयन्ति समान तुष्यन्ति च रमन्ति च तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तम एन मामु प्रयाति। म तिमीलाई दिव्य बुद्धि दिन्छु, त्यो बुद्धि त्यो ज्ञानद्वारा मलाई प्राप्त गर्न सक्छु। शङ्कराचार्य पनि भन्नुहुन्छ, लेख्नुभयो, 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 अपहत्य गरेर, तर भन्नुहुन्छ के तदनुग्रह हेतुके नैव विज्ञान मोक्ष सिद्धिर्भवितुमर्हसि।